पनि यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म अहिले पोखरा महानगरपालिकाको वडा नम्बर 21 मा आइपुगेको छु। खास गरी हामीले पछिल्लो समय स्थानीय सरकारका रूपमा रहेका पालिका र ती मातहतका वडा कार्यालयहरू र तिनीहरूको नेतृत्व गरिरहेका जनप्रतिनिधिहरूले के काम गरिरहेका छन् र जनताको सुख दुःखमा उनीहरू कसरी सामेल र सहभागी भइरहेका छन् भन्ने विषयको खोजी गरिरहेका छौँ। र लकडाउन एक महिनाभन्दा बढी बितिसकेको छ र यो अवधिमा कैयन चुलोहरू निभे, गरिब, विपन्न र दैनिक ज्याला मजदुरी गरेर खाने नागरिकहरूको चुलो निभ्ने स्थिति आइसकेपछि स्थानीय सरकारहरूले उनीहरूको त्यो अभावमा सहभागिता स्वरूप राहतको प्याकेज लिएर घर घरमा पुगेको स्थिति पनि हो। र त्यसको प्रभावकारिता र लकडाउनको कार्यान्वयनको पछिल्लो स्थितिका बारेमा म अहिले पोखरा महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष खगराज आचार्यसँग कुराकानी गर्दैछु। विशेष गरी हामीले यो पछिल्लो विषम परिस्थितिमा नागरिकसँग जोडिने प्रयत्न यो चाहिँ स्थानीय पालिका र मातहतका वडा कार्यालयको नेतृत्व गरिरहेका जनप्रतिनिधिहरू को उनीहरूको सामेल र सहभागिताको विषयमा चाहिँ कुराकानी गर्नेछु। म कुराकानी सुरु गरिहालौँ। अध्यक्ष स्वागत।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ व्यस्तता अहिले कतातिर छ?
अहिले त मुख्य गरी चाहिँ नि यो कोरोना महामारीको कारणले नेपाल सरकारले निर्देशन गरेको कामहरू गर्नको लागि हामी एकदम व्यस्त छौँ।
त्यो काम भनेको चाहिँ
राहत काम चाहिँ कस्तो भने नेपाल सरकार अहिले हाम्रो महानगरपालिका पोखरा महानगरपालिकाले तोकेको मापदण्डभित्र रहेर हामीले पहिलो चरणको राहत वितरण कार्यक्रम सम्पन्न गरियो। अब हामी दोस्रो चरणको राहत वितरण गर्ने तर्खर यदि चाहिँ 15 गतेको लकडाउन फेरि चाहिँ थपियो भने हामी फेरि चाहिँ राहत वितरण गर्ने गरी अहिले हामीले बटम एप्रोच भन्छ त्यसलाई, त्यो टोल विकासको अध्यक्ष र पदाधिकारीहरूलाई चाहिँ पूर्ण आफ्नो टोलको चाहिँ बैठक राखेर पूर्ण बैठक, फेरि त्यो बहुमत मात्रै होइन, पूर्ण बैठकको निर्णय गरेर हाम्रो तपाईँको वडा के अरे टोलभित्र चाहिँ त्यस्ता किसिमका चाहिँ हाम्रो मापदण्ड अनुसारका जनताहरू दाजुभाइ दिदीबहिनी भएमा तिनीहरूको नाम पठाइदिनुहोस् भनेर भनेका थियौँ। सङ्कलन भइरहेको छ। अब हामी 15 गतेपछि सरकारले 15 गते के निर्णय गर्छ, 14 गते वा 15 गते निर्णय गरेपछि अनि फेरि दोस्रो चरणको कार्यक्रम चाहिँ हामी अगाडि बढाउँछौँ।
पहिलो चरणमा कतिले चाहिँ वडाभित्र राहत पाए?
पहिलो चरणमा 231 प्लस 54 जना मजदुर एक थरी काम गर्ने र अर्को 34 जना मजदुर गरी 88 जना मजदुरहरूले पाए। र बिचमा चाहिँ एकदम चुलै निभे, जस्तै हामी हिजो वडाका विभिन्न भागहरूमा गयो, त्यहाँ चुलै निभेको भन्ने चाहिँ आयो। हामीले तत्कालै चाहिँ उतिखेरै किनेर हामीले दिएका छौँ। त्यो 11 जना चाहिँ हामीले हिजो दियौँ।
भनेको राहत पाउने गरिब, विपन्न र दैनिक ज्याला मजदुरी गर्ने
होइन, मापदण्ड भनेको एक नम्बर कुरा चाहिँ के भने लम्पट सर्वहारा भन्छ त्यसलाई, दिनमा काम नगरेदेखि बेलुका खान नपाउने एक, दीर्घरोगी जसको वृद्ध भत्ता आएको छैन दुई, तेस्रो चाहिँ नि सुत्केरी महिला जसले काम गर्न सक्दैन। त हिजो हामीले के देखियो त भन्दाखेरि अनफिल्डमा गएर हामीले कसैले सूचना गरेर गएको होइन, गाउँमा काम गरिरहेछ मान्छे है। र मैले यो तपाईँको अगाडि चाहिँ निवेदन के चाहन्छु भने, गर्न के चाहन्छु भनेदेखि चाहिँ नि अब हामी जनप्रतिनिधि हो, जनताले अब यो भनेर मात्रै होइन, जस्तै चाहिँ यो अमेरिकी राष्ट्रपतिको नाम मलाई आएन, कति वर्ष जेल बस्यो, कति वर्ष राजनीति गर्यो भन्ने सँग सरोकार हुन्न अरे। जसले सार्वजनिक पदमा बस्दा के काम गर्छ भन्ने विषयमा सरोकार राख्नुपर्छ भनेर भन्नुहुन्थ्यो कि। त हामी के गर्छौँ गरेका छौँ भने मेरो निर्देशन हो, म त वडा सरकार प्रमुख हो, मैले के गरेको छु त भनेदेखि हामी जिम्मा लिन्छौँ जनताको, स्वास्थ्यसँग सम्बन्धित जिम्मा लिन्छौँ। खान नपाएको मान्छेलाई चाहिँ खाना दिनलाई सरकारले त्यहाँ म दिन्छु भन्ने कुरा त भएन। सरकार यदि भएन भने तत्काल मैले हिजो 10,000 रुपियाँ लिएर हिँडेको थिएँ पकेटमा, तत्काल उतिखेरै दिएँ मैले। त्यो अहिले त मैले चाहिँ नेपाल सरकारको पैसा दिएको त होइन, त त्यो पैसा लिन्छु मैले, तथापि चाहिँ ठ्याक्कै दिएँ भने तपाईँको उधारो अहिले त चाहिँ तपाईँको रासन लानै गाह्रो छ, हामी उधारो दिन्न पनि भन्न सक्छ नि त, वडा अध्यक्षलाई नमान्नु पनि सक्छ नि, मान्नुपर्छ भन्ने के छ र? पैसासँग रिलेटेड कुरो हामी कहिले कहिले प्रोसेस चाहिँ सरकारी प्रोसेस भन्यो भने त भएन नि त। त्यस कारणले हामीले चाहिँ हिजो पनि हामीले त्यसरी बाँडियो। मतलब के भने हामी जवाफदेही छौँ, स्वास्थ्यसँग सम्बन्धित जवाफदेही के छ। मैले अस्ति त तपाईँलाई घटना म आफूले औषधि लिएर गएको छु, किनभने हेल्थ पोस्टमा रहन्छ, उहाँ आउने चाहिँ त्यही औषधि कारणले चाहिँ आउनलाई अब मोटरसाइकल चढाउन नजान्ने, अर्को साथी चाहिँ खोज्नु पऱ्यो, अनि त्यसको फेरि चाहिँ के भन्छ अनुमति चाहियो होइन, त्यो प्रक्रिया लामो भयो भने अब भरे खाने छैन, अनि त्यो अनुमति ले ल उहाँ वडामा जाऊ, अनि सिडिओ कहाँ आऊ, देला नदेला होइन।
मैले लिएर गएँ।
यो लकडाउन चाहिँ लम्बिँदै गयो भने भोकमरीले सताउने त्यो सम्भावना रहन्छ कि रहँदैन वडा?
No chance. मेरो वडाको कुरा, म मेरो वडाको कुरा गर्छु। मेरो वडामा खाना अहिले जस्तै अहिले राजनीतिक अलिअलि हावाहुरी आएको छ। भोट दिएकाले चाहिँ पाएका छन्, हामी तिमीलाई भोट दिएका हौँ भनेर आएछ नि। भोट दिएकाले पाउँदैन वडा, खगराले भोट दिएकालाई चाहिँ रासन दिँदैन। मापदण्ड कानुन बमोजिम काम गर्छ, सिद्धियो। लामो कुरै गर। अहिले चाहिँ के भने सरकारले दिएको रासन हामीले किन नपाउने, that is a question. त्यो कुरै नबुझेर त्यहाँको मान्छेले के भनेको छ कोही कोहीले भनेदेखि ल भन्न सरकारले दिएको चाहिँ रासन चाहिँ पाउनु पऱ्यो नि तैँले नि, तेरो नि अधिकार हो नि भनिएको छ नि। त्यो गलत छ, त्यो गलत छ, त्यो नाटक छ, त्यो कविता हो, त्यो तपाईँको भाषण। त्यस्ता कविता त्यस्ता गीतले म चाहिँ दायाँ बायाँ हल्लनेवाला छैन। तर मैले के भन्छ, नेपाल सरकारले जारी गरेको चाहिँ सूचना अनुसार मापदण्ड अनुसार चाहिँ यदि जनताले चाहिँ खान पाएन भने त्यसको जिम्मेवारी म, यदि गैर कानुनी तरिकाले मैले राहत वितरण गरेँ भने त्यसको जिम्मेवारी म होइन। यदि मेरो वडाभित्रको दाजुभाइ दिदीबहिनीहरूले खान पाएन र भोकै म बस्न पर्ने स्थिति आयो भनेदेखि म त्यस कारणले चाहिँ तुरुन्तै त्यस्तो मान्छे भयो तुरुन्त मलाई फोन गर भनेको छु, तुरुन्त कर्मचारीलाई फोन गर, सचिवलाई फोन गर, तुरुन्त चाहिँ तपाईँको जनप्रतिनिधिलाई फोन गर, अथवा हामीलाई फोन नहुन सक्छ। त टोल विकासको अध्यक्षलाई त थाहा छ, चिन्नु टोलभित्रको चाहिँ के अरे पदाधिकारी त टोल विकास संस्थाको पदाधिकारीलाई त चिन्नु छ उहाँलाई भन्नुहुन्छ। त मैले अस्ति नै पनि भनेको के भने बटम एप्रोच भने यही हो। वडा अध्यक्षलाई वडाको कुरा सबै कहाँ थाहा हुन्छ? यहाँ त के हुन्छ, मन्त्री भएपछि सबै थाहा हुन्छ, सांसद भएपछि सबै थाहा हुन्छ, वडा अध्यक्ष भएपछि सबै सब हावा कुरा। जस्तो अहिले कुराकानी आएको छ नि, मैले भनेको छु अस्ति पनि, सिटामोलको कम्पोनेन्ट नजान्ने मान्छे चाहिँ जनप्रतिनिधिहरूलाई स्वास्थ्यसँग सम्बन्धित के थाहा? हामीले त हरेक पटक चाहिँ त्यो हेल्थ पोस्टको चाहिँ डक्टर अथवा चाहिँ अहेबसित नर्ससित चाहिँ कुरा लिनुपर्छ, के छ कसो छ चाहिँ भनेर लिनुपर्छ, यो गर ऊ गर। हामीले त पोलिसी बनाउने हो, पैसा छैन भने त मागिदिने हो सम्बन्धित शाखामा होइन। तर यहाँ के आइरहेछ भने अहिले त प्रोफेसनल एज हो नि त, प्रोफेसनल हो। तपाईँले अहिले चाहिँ उहाँले क्यामेरा लिएर मलाई खिचिराख्नु भएको छ, मैले त क्यामेरा चलाउनै जान्दिनँ, त्यो सिक्नु पऱ्यो नि त। मैले दुई तिनवटा विषयमा डिग्री गरेको छु अरे, मैले क्याम्पस पनि पढाएको, त्यो भनेर हुन्छ? हुँदैन नि। वर्तमान सन्दर्भमा यो समय परिस्थितिमा चाहिँ जे आफूलाई जिम्मा दिएको त्यही काम गर्नुपर्छ। र मैले यो तपाईँको टेलिभिजन मार्फत म चाहिँ के अरे हाम्रो वडा नम्बर 21 का जनताहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नमस्कार गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि वास्तविक राहत पाउने मान्छेलाई चाहिँ को नाम दिनलाई तपाईँहरूले सहयोग गर्नुहोस्, अवास्तविक कुरो नगर्नुहोस्, कसैको पछि लैलैमा चाहिँ नलाउनुहोस्। ल उसले नि राहत पायो मैले नि पाउने भन्ने त्यस्तो किसिमले चाहिँ नि यो राहत बाँडिएको होइन। यो महामारी हो, यो सामान्य बेला नै होइन, असामान्य बेलामा असामान्य परिस्थिति हुन्छ, असामान्य परिस्थितिमा असामान्य कुरा गर्नुपर्छ, त्यही कुरा हो।
दर्शक पनि हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र अहिले म पोखरा महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष खगराज आचार्यसँग वडामा भइराखेको गतिविधिको बारेमा कुराकानी गरिरहेको छु। मौसमले साथ दिइरहेको छैन, म यो स्थान परिवर्तनका निमित्त अनुमति चाहन्छु। खास गरी हामी अध्यक्षज्यूसँगको कुराकानीलाई निरन्तर गर्नेछौँ। हामीले कुराकानी गरिरहेका छौँ पोखरा महानगरपालिका वडा नम्बर 21 का गतिविधिको विषयमा। खास गरी पोखरालाई कहिलेकाहीँ नेपालको चेरापुन्जीका रूपमा पनि लिने गर्छन् र केही व्यक्तिहरूले बिम्बात्मक रूपमा यसलाई त्यसरी नै प्रस्तुत गरेको पनि पाइन्छ। र अहिले मैले यसलाई जोड्न खोजेको विषय के हो भनेदेखि हामीले कुराकानी गर्दै थियौँ र अहिले चाहिँ पोखरामा यो कार्यक्रम रेकर्ड गर्दै गर्दाखेरि पानी परिरहेको छ। हामी बसेको ठाउँबाट उठेका छौँ, मैले यो पनि जानकारी गराएँ र अध्यक्षसँग मैले कुराकानी गरिरहेको छु। अध्यक्ष, यो तपाईँले चाहिँ अलिकति वडामा यो राहत वितरणकै सिलसिलामा राजनैतिक होरी चलाएको छ भन्नुभएको छ, त्यसलाई अलिकति प्रश्न पारिदिनु।
जस्तै हामीले के गर्यो भने मैले के निवेदन गर्छु भनेदेखि म निर्वाचित भइसकेपछि स्थानीय सरकार सञ्चालन ऐन अनुसार वडा समितिको बैठकले निर्णय गरेका कामभन्दा बाहेक पात पनि हल्लाउनु, मैले त्यो भनेको थिएँ। सबै निर्णयहरू चाहिँ गरेपछि मात्रै विकास हुने। वडा अध्यक्षले ल यो गर ऊ गर यस्तो गरे हुन्छ उस्तो त्यस्तो आदेशमा चल्दैन। अब चाहिँ तपाईँको एउटा कुनै पानामा त्यो फुलस्केप साइजको पानामा चाहिँ पहिला तोक लाएर चाहिँ योजना माग्थ्यो नि, त्यसो हुँदैन। निर्णय हुनु पऱ्यो, एकदमै चाहिँ के अरे कानुन बमोजिम काम गर्नु पऱ्यो भन्थे। तर अहिले मैले के भनेको छु भने वडा समितिले निर्णय गरेर हुँदैन, वडा समिति प्लस मेरो वडामा भएका राजनीतिक पार्टीका नेताहरूलाई राखेर संयुक्त बैठक बसेर गरेको निर्णय मात्रै कार्यान्वयन गर्ने, बस त्यो भनेको। अब नेपाल सरकारको अब चाहिँ सिडिओ यो जिल्ला प्रशासन कार्यालयबाट अनि महानगरपालिकाबाट जिल्ला समन्वय समिति कास्कीबाट पनि चाहिँ ल है एकद्वार प्रणाली गर्ने भनिरहेको अवस्था फ्याट्ट अस्ति चाहिँ हाम्रो गण्डकी प्रदेशको माननीय सदस्य बिन्दु थापाज्यूले राहत बाँडिदिनु भयो, त्यसमा एकदम चाहिँ गैर कानुनी काम भयो है, उहाँलाई त कारवाही नै गर्नुपर्छ भने मैले होइन। अब मतलब के भनेदेखि यो अर्कै सामान्य परिस्थिति होइन भनिसकेँ मैले, असामान्य परिस्थिति। अब उहाँलाई कारवाही गर्ने नपर्ने कुरा चाहिँ सम्बन्धित निकायको कुरा हो, तर जसले कानुन बनाउँछ उसैले चाहिँ मिच्यो भने त काम छैन नि त। अहिले त चाहिँ एकदम रहेर अब सामाजिक दूरी, अहिले तपाईँ र म बिचमा पनि सामाजिक दूरी कायम गरेर हामीले काम गरिरहेको छौँ, सामाजिक दूरी कायम गर्नु पऱ्यो। अनि अर्को कुरा भने त्यो वितरण गर्दाखेरि हातले दिन्छ कि उसको चाहिँ बाको पैसा हो, त्यहाँ राखिदिने नि तल, त्यो राहतको मापदण्ड अनुसार 4जनाभन्दा बढी फ्यामिली भएकोले यति पाउने, अनि पछि चाहिँ तलकोले यति पाउने भनेर जुन भनेको छ नि, तल भैँमा राखिदिने, जनताले सबै बुझ्छ, लान्छ आफूले, सिद्धिहाल्यो नि। अनि बाँड्ने हातले दिएछ के दिएछ, यो चाहिँ राम्रो काम चाहिँ होइन।
भनेको वडाभित्र जतिसुकै हुरी चले पनि वडाको निर्णय बिना, वडाको सहभागिता पनि त्यो हुँदैन।
हुँदैन हुँदैन, वडालाई जानकारी दिनु पऱ्यो, वडालाई जानकारी नदिइकन कुनै पनि काम गर्न पाइँदैन। यो चाहिँ नि यो अहिलेको सूचनाले पनि मार्गदर्शन गर्छ नि त। हामी कुनै यो त सिस्टम बसाल्ने कुरा हो नि त। यो फेरि असामान्य परिस्थिति भएको हुँदाखेरि चाहिँ नि अब सूचनालाई अवज्ञा हुने गरेर त काम गर्न भएन नि त। तर मैले भनेको छु कि राजनीतिक पार्टीको सल्लाह बिना त मैले भने नि पातै हाल्नु, राजनीतिक पार्टी प्लस वडा समितिको निर्णय बस।
अहिले यो विषम परिस्थितिले गर्दाखेरि खाद्य सङ्कट हुन सक्ने सम्भावना छ कि छैन वडामा?
वडामा छैन अहिले त। अब यताबाट चाहिँ खाद्यान्न त गइरहेको छ नि, अब नेपालकै सन्दर्भमा त्यस्तो पऱ्यो भने त छुट्टै कुरो होइन। फेरि अर्को कुरा के भने म विज्ञै होइन, त्यो खाद्यान्नको विज्ञता नभएको विषयमा बोल्न मलाई चाहिँ नि मन लाग्दैन क्या सर। अब अहिले हालसम्मको चाहिँ तपाईँको दोकान खुलिरहेका छन्, खाद्यान्न चाहिँ नि ओसारिरहेछ, खाद्यान्न लिनेले लिइरहेछन्, अहिलेसम्म ठिकै छ। अब भोलि यो कुरा त नेपालको सन्दर्भको कुरालाई हेरेर काम गर्नुपर्छ।
भनेको अहिले तत्काल चाहिँ त्यो ऊ चाहिँ देखिँदैन।
छैन छैन, दोकान खुलेकै छन्, सामान बेचेकै छन्, किन्ने मान्छेले चाहिँ नि किनिरहेकै छ
वडाको स्थानीय उत्पादन छ कि छैन?
है।
वडाको आफ्नै उत्पादन त्यो खाद्यान्न सम्बन्धी विशेष बाली त्यस्तो केही
त्यस्तो त केही छैन, उयो रेगुलर हो, रेगुलर जो पहिला गरिरहेको थियो अहिले पनि त्यही छ, त्यही हो रेगुलर।
नियमित उत्पादन हुने चाहिँ त्यो परम्परागत ढङ्गले चाहिँ जीविकोपार्जनको लागि।
त्यही हो, त्यही हो। अहिले खास त्यस्तो पकेट एरियामा यस्तो यस्तो चाहिँ नि हामीले यस्तो उत्पादन गर्दैछौँ भन्ने त्यस्तो छैन।
अहिले पछिल्लो समय चाहिँ वडामा चाहिँ बाहिरबाट आएकाहरूको लगत राख्ने उनीहरूको बारेमा
हामीले राखिएछ। अब त्यो त तपाईँले सम्झाउनु, बाहिरबाट भनेको मूलत इन्डियाबाट आए 17 जना, तिनको विषयमा चाहिँ नि अब जानकारी गराउनलाई मैले फेसबुकको सूचनालाई प्रयोग गरेँ, मारिदिन्छु पनि भने हेर्नुहोस्, हामीलाई कोरोना भाइरस लागेको छ, हामीलाई बेइज्जत गर्ने भने हामीले कोरोना भाइरस लाग्यो भने बेइज्जत त गरेको त होइन नि त। उहाँहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ नि क्वारेन्टाइनमा आफ्नो घरमा चाहिँ बस्नु पऱ्यो, अनि स्वास्थ्य जाँच गर्नु पऱ्यो भने हो नि त। अरू तिनीहरू 17 जना थिए, यता क्रिस्ती साइडतिर 7 जना र यता 10 जना, उहाँहरूको चाहिँ अस्ति आरटी परीक्षण भयो, नेगेटिभ आएछ।
भनेको त्यो समस्या भएन।
छैन छैन, त्यस्तो
त्यो मारिदिन्छु भन्ने चाहिँ को हो?
यस्तै फेसबुकमा राखेको भएर भन्छन्। अब मलाई त अब सार्वजनिक रूपमै पिट्छन् हेर्नुहोस्, हात हाल्छन्, अब मार्छु भन्छन्, कुट्छु भन्छन्, अब यो पदै यस्तो रहेछ हेर्नु। त्यो भएर मैले अहिले तपाईँलाई भने नि, त्यो अमेरिकी राष्ट्रपतिको नाम चाहिँ मलाई याद भएन। यो पद चाहिँ नि भनेको एकदम जनताले त्यत्रो 2500 मत दिएर चाहिँ नि जिताएको पद हेर्नु, यो एउटा चुनौतीपूर्ण पनि छ, अवसर पनि छ नि। तपाईँ यहाँ किन आउनु भने वडा अध्यक्षले राम्रो काम गरेको छ भनेर इन्टरभ्यू लिन आउनु होला, अवसर हो नि त यो। मैले आफ्नो धारणा राख्न पाएँ होइन, अवसर भयो नि त। चुनौती पनि हरेक पल पलमा चुनौती छन्, कता पिट्छन् कि जस्तो छ, केही केही उदण्ड मान्छेहरू त छन्, हिँडिरहेको छ नि त। तथापि म डराउनेवाला छैन। अब 2 वर्ष बाँकी छ, 3 वर्ष रह्यो मैले काम गरेँ, अब 2 वर्ष छ। मेरो चाहिँ वडामा सिस्टमेटिक तरिकाले काम भएको छ। नेपालमै त्यस्तो छैन होला, दुईतिर वडा कार्यालय छ, 3-3 दिन वडा कार्यालय चलाउनु पनि ठुलो छ भूगोल होइन। अब अहिले चाहिँ पहिला पहिला त्यतिकै चाहिँ अब गैर कानुनी तरिकाले नि काम गरेका हुन्छ भनेका, मिलाए मिल्छ भनेका त्यस्तो थियो नि, अहिले मिलाए मिल्दैन। कानुनी रूपमा कागज चाहिँ एकदम चाहिएपछि हुन्छ। व्यवहारिक र कानुन दुइटा हो। व्यवहार चाहिँ कानुन नलाउने चिजलाई व्यवहारिक रूपमा चाहिँ काम गर्न सकिन्छ, कानुन लाउने चिजलाई चाहिँ कसैले भनेरै पनि हुँदैन भनेर मैले एकदम सिस्टमेटिक तरिकाले गरेको छु। अब हाम्रोमा खाता पनि छैन, चेक पनि हाम्रोसित छैन, तथापि हामीले चाहिँ नि महानगरपालिकाबाट ल्याएको त्यो नगदी रसिदहरूको चाहिँ नि बाट उठेको महिनै महिनामा चाहिँ नि ट्रान्सपरेन्सी रूपमा यति उठ्यो भनेर हामीले भनिदिएका छौँ। अब योजना त तपाईँको चाहिँ नि समिति बन्छ, समितिले चाहिँ काम गर्छ, काम गरेपछि इस्टिमेट अनुसार चाहिँ बिल भरपाई मिले नमिलेको हेरेर चाहिँ नि के अरे भुक्तानी दिन मिल्ने भए दिनु भनेर हामीले भनेको हुन्छ। हामीसित कुनै लेनदेन हातै छैन।
अहिले चाहिँ यही विषम परिस्थितिमा, अहिले चाहिँ यो विषम परिस्थितिमा चाहिँ अहिले लकडाउन भएको भएर नागरिकहरूको आउजाउ त लगभग बन्द छ कि यस्तो अवस्थामा चाहिँ दीर्घ रोगीहरू, औषधि सेवन गर्नेहरू, उनीहरूको औषधि सिद्धियो भने अथवा कोही बिरामी पऱ्यो भने चाहिँ उसलाई एम्बुलेन्समा हालेर ल्याउनु पऱ्यो भने त्यो व्यवस्था चाहिँ कसरी?
पारदर्शी। हजुर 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 छ छ छ। हामीले के भनेको छौँ भनेदेखि चाहिँ नि हाम्रोतिर दुईतिर हस्पिटल छ, यदि चाहिँ औषधि ल्याउनु पऱ्यो भने अब धेरैपल्ट फोन आएको छ मलाई, तपाईँहरू हस्पिटल जानुहोस्, त्यहाँ जानुहोस्, यदि त्यहाँ औषधि पाउँछ त त्यहीँ लानुहोस्, पाउँदैन भने त्यही डाक्टरलाई भन्नुहोस् कि पैसा दिनुहोस्, अनि उसले ल्याइदिन्छ, बिल हुन्छ, त्यसरी लिनुहोस्। यदि त्यो पनि भएन भने त्यो के अरे मलाई औषधिको नाम चाहिँ एसएमएसबाट चाहिँ पठाइदिनुहोस्, म लिएर जान्छु। अस्ति एकचोटि त्यस्तै भयो, एकजना दाईको चाहिँ बेलुका खानु पर्ने रहेछ, अनि अब त्यो अहिले भने कि तपाईँलाई त्यो के भन्छ अनुमति लिनुपर्ने के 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 गर्दा त टाइम लाग्छ नि त, मैले त्यो नाम चाहिँ लिएँ अनि तुरुन्त म आफै गाडीमा गएर दिएँ। त्यो एकदम सुरक्षित छ। त्यसमा औषधिसँग सम्बन्धित त्यस्तो पऱ्यो भनेदेखि डक्टरहरूको प्रयोग गरेका छौँ, त्यस्तै पऱ्यो भने म नै आफै दौडाउँछु।
वडामा लकडाउनको कार्यान्वयन कतिको प्रभावकारी भइरहेछ?
प्रभावकारी त तपाईँको चाहिँ टोलले यति सहयोग गरेको छ कि सीमै छैन। टोल टोलमा चाहिँ तपाईँको त्यो तगारो राखेको छ नि त, तगारो राखेको छ तपाईँको के अरे टोलको मान्छे पालो लाएर चाहिँ बसेका छन्। अहिले चिया सिया खानु पऱ्यो भनेदेखि खानुहोस् है, म पैसा चाहिँ वडाबाट तिरौँला भनेको छु, ठिक छ।
त्यो डिसइन्फेक्सन स्प्रेहरू प्रयोग गर्ने, सेनिटाइजरहरू युज गर्ने
त्यो चाहिँ गरिरहेको त्यो ऊ के सेनिटाइजर त उहाँले प्रयोग गर्नुभएको छ होइन, तर हामीले एउटा काम गरिरहेको छैन कि त्यो बाटोमा यहाँ छर्छ नि स्प्रेहरू गरिरहेको छैन।
स्प्रेहरू,
किन गरिरहेको छैन भने त्यति भिडै छैन अहिले। अब जस्तै बजारको जस्तो चाहिँ भिड हुने, अब धेरै माल आइ के अरे सामानहरू खरिद बिक्री गर्ने ठाउँहरूमा त त्यो गर्नुपर्ने, तर हामीहरू यहाँ त्यस्तो चाहिँ धेरै चहल पहलै छैन।
तर लकडाउनको कारण प्रभावकारी रूपमा भइरहेको छ।
एकदम लकडाउन एकदम प्रभावकारी छ, त्यो नागरिकहरूले साथ दिएछन्। मूलत चाहिँ टोल विकासका अध्यक्षहरूले चाहिँ यतिखेर साह्रै राम्रो साथ दिनुभएको छ र म तपाईँको टेलिभिजन मार्फत चाहिँ टोल विकासका अध्यक्षहरू पदाधिकारीहरूलाई एकदम वडा सरकारको हिसाबले धन्यवाद दिन चाहन्छु। र अब राजनीतिक पार्टीका चाहिँ नेताहरूले चाहिँ विभिन्न राजनीतिक पार्टीका नेताहरूले राप्रपा अनि पछि चाहिँ नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका नेता अध्यक्षहरूले पनि धेरै सहयोग गर्नुभएको छ। यसलाई भनौँ न यो अहिलेको जुन चाहिँ महान र गम्भीर परिस्थितिमा चाहिँ हामीले राम्रो काम गरेका छौँ जस्तो लाग्छ है।
सामाजिक सङ्घ संस्थाहरूको भूमिका कस्तो छ अहिले?
अहिले त उहाँहरू त्यसरी चाहिँ हामीलाई सहयोग गर्छु भनेर आउनु छैन, तर मैले एउटा कन्सेप्ट के निकालेको छु भने यो हाम्रो वडाभित्र भएका सहकारीहरू छन् नि, तिनीहरूलाई चाहिँ केही साथीहरूलाई फोन गरेर ल तपाईँहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस् है, अब भोलि फेरि हामीले चाहिँ दिन्थ्यौँ होला, सहयोग गर्थ्यौँ होला भन्ने चाहिँ न भनेर अब वडा अध्यक्षले भनेन, त्यसो नभन्नु होला भनेर भनेको छ। हुन्छ, हामी आफ्नो तरिकाले सहयोग गर्छौँ भन्ने कुरा गर्नुभएको छ। तर मैले कुरेको छु 15 गते नेपाल सरकारले थप लकडाउन गर्यो भनेदेखि चाहिँ अब त्यही अनुसारको जानु पर्ला। यता महानगरसित पनि कुरा त अब बैठक त होला नै होइन, त्यसपछि हामी काम गर्छौँ।
यही परिस्थितिको फाइदा उठाउने, स्वार्थको खेती गर्ने, धमिलो पानीमा माछा मार्ने, तिनीहरूलाई चाहिँ पहिचान गर्ने र तह लगाउने काम कसरी भइरहेछ?
त्यही एकचोटि त्यही हाम्रो मान्य सदस्यले त्यो काम गर्नुभयो, त्यो काम नगर्नुपर्ने, अब उहाँ पनि सचेत हुनुभयो होला। अरू त्यस्तो भएन, मेरो वडामा त्यस्तो छैन। अहिले त मूल्य सूची राखेको छ। अब जस्तै मलाई चाहिँ मौखिक रूपमा उजुरी दिन नि पर्दैन, मौखिक रूपमा फलाना ठाउँमा चाहिँ बढी लियो है पैसा भन्ने बित्तिकै टोल विकासको अध्यक्षले फोन गर्नुहुन्छ, तुरुन्त चाहिँ मूल्य सूची टाँस बनाएको छ, मूल्य सूची टाँसेको छ। ठिक छ, मेरो वडामा ठिक छ। वार्ड नम्बर 21मा शान्ति सुरक्षा, स्वास्थ्यसँग सम्बन्धित कुरा र राहतको वितरणमा चाहिँ नि राम्रो छ।
स्वास्थ्य सामग्रीहरू पनि दिएको छ महानगरले, पिपिईहरू।
छ छ छ अहिलेसम्म मलाई चाहिँ नि पिपिईको चाहिँ नि यस्तो छ, हाम्रो मैले भनेको छु, के भनेको छु त भने यो स्वास्थ्य कर्मीले निर्देशन गरे अनुसार चाहिँ जस्तै वडा अध्यक्ष भएर चाहिँ त्यो पिपिई नलाई चाहिँ हिँड्न त पाउनु नि त, हिँड्न पऱ्यो, पिपिई लाउनु पऱ्यो नि, सचिवले लाउनु पऱ्यो नि, कर्मचारीले लाउनु पऱ्यो नि, जनप्रतिनिधिले लाउनु पऱ्यो नि। यो चाहिँ नि यो कमजोरी भएको छ महानगरपालिकाको, यो कमजोरी भएको छ। अब बैठकमा चाहिँ त्यो कुरा मैले त उठाइरहेको छु, तर यहाँ कुरो के भइदियो भने यो नजानेको विषयमा म जान्ने छु भनेर धेरै हिँडियो के। मलाई यही चाहिँ एकदम गम्भीर चाहिँ दुःख लागेको कुरो, यो हुन नसक्ने कुरा क्या। जस्तै चाहिँ तपाईँहरू चाहिँ पनि हुनुहुन्छ, तपाईँहरूले पनि चाहिँ पत्रकारहरूले पनि चाहिँ पत्रकार महासङ्घले हुन्छ अथवा महानगरपालिकाले चाहिँ के गर्नुपर्ने हो, मेन मेन हिँड्ने मान्छेहरूलाई चाहिँ पिपिई दिनुपर्ने हो, त्यो चाहिँ गरेको छैन। तर मैले चाहिँ अब यो उसलाई यो हाम्रो यो छोरेपाटन चौकीको प्रहरी अनि तपाईँको चाहिँ हाम्रो कर्मचारी अनि यो चाहिँ जनप्रतिनिधिहरूलाई कमसेकम जो सार्वजनिक रूपमा हिँड्छ, कर्मचारी नै कतिपय त हिँड्दैन नि त, मेन मुख्य त सचिव चाहिँ नि अनि मुख्य चाहिँ नि जनप्रतिनिधि, उनीहरू त अब ल बेलुका पनि ल आइजा भन्नुहुन्छ, जानु पऱ्यो होइन, हो त्यसलाई चाहिँ नि यो पिपिई दिनुपर्छ भन्ने मैले सोचेको छु।
महानगरका स्वास्थ्य केन्द्रहरू क्रियाशील छ वडामा?
हजुर, एकदम अप टु डेट, एकदम दुईवटा, एउटा हाम्रो चाहिँ नि कृषितर्फ छ, एउटा चाहिँ निरल पोखरी साइडतिर छ।
कतिवटा केन्द्र छन्?
पहिलेको अफिसमा चाहिँ अहिले कर्मचारीहरू कार्यरत हुनुहुन्छ।
त्यो सबै क्षेत्रका नागरिकहरूको पहुँचमा छन्?
छन्। के कम्प्लेन हुने बित्तिकै ठ्याक्कै, जस्तै तपाईँलाई भन्छ हाम्रो कृषि स्वास्थ्य केन्द्रमा एउटा के भएको थियो भनेदेखि बच्चा पाउने अरे, बच्चा पाउँदाखेरि पखाल्ने पानी नै अरे कि, त्यस्तो सुनेर चाहिँ नि उतिखेरै चाहिँ 3 महिनामै हामीले 40,000 लिटरको पानी ट्याङ्की बनायौँ। अहिले चाहिँ त्यहाँको जनतालाई पनि राम्रो भएको छ, त्यो हेल्थ पोस्टलाई पनि राम्रो छ। पोहोर चाहिँ त हामीले 20वटा ट्याङ्की, 20,000 लिटरकालाई 40,000 लिटरको ट्याङ्की बनाइयो नि त। त्यस कारणले अब त्यहाँ त खास पानीकै समस्या हो बढी होइन। त्यो पानीले अब तपाईँको 60,000 70,000 किन्न पर्थ्यो अरे त्यो वार्षिक। तर मैले चाहिँ म आइसकेपछि चाहिँ नि पोहोर चाहिँ नि युद्ध स्तरमै चाहिँ नि पिउने पानी अभियान वर्ष गरियो। खास चाहिँ त्यहाँ पानीको समस्या हो के अरे स्वास्थ्य केन्द्रहरूमा अहिले राम्रो छ।
र अन्तिममा चाहिँ यो विषम परिस्थितिमा, यो सङ्कटका बेलामा एकजना वडा सरकारको प्रमुख भएका कारणले, त्यो नाताले स्थानीय राजनैतिक दलहरूबाट, स्थानीय सामाजिक सङ्घ संस्थाहरूबाट र महानगरपालिकाबाट, त्यसै गरी चाहिँ वडावासीहरूबाट तपाईँ आफूले गरेको अपेक्षा चाहिँ के हो?
हजुर हजुर हजुर। मैले गरेको अपेक्षा अब यसो वडाबाट त यो नेपाल सरकारले जारी गरेको सूचनालाई चाहिँ नि अवज्ञा नगरी चाहिँ लकडाउनमा बसिदिनुहोस् भन्ने मेरो अपेक्षा हो। दोस्रो अपेक्षा चाहिँ नि खास खास मान्छे चाहिँ राहत नपाएका मान्छेहरू छन् भनेदेखि चाहिँ दिनुहोस्, तिनलाई हामीले सेवा गर्न पाइयोस् भन्ने दुईवटा कुरा भयो। अब महानगरबाट चाहिँ नि अब फेरि लकडाउन थपियो भनेदेखि चाहिँ त्यसलाई कसरी ट्रिट गर्ने होइन, दोस्रो चरणको राहत चाहिँ वितरण गर्नु पर्यो, त्यो चाँडै नै चाहिँ व्यवस्था गर्नुपर्ने सुझाव मैले राख्छु र त्यो होस् भन्ने मेरो अपेक्षा छ। अब स्वास्थ्यकर्मीहरूबाट चाहिँ तपाईँको त्यहाँ चाहिँ गएको यदि औषधि छैन भनेदेखि तुरन्त मलाई खबर गर्नु पऱ्यो, यहाँ महाशाखा छँदैछ लिएर जान्छ। नत्र त मैले के भनेको छु भने योभन्दा पहिला पनि जो कुन टेलिभिजनले भनेको थियो कि मैले भने कि हाम्रो बजेटमा आएको पैसै म चाहिँ निर्णय गरेर औषधि किन्ने चाहिँ भनेर चाहिँ निर्णय नै गराइदिन्छु। किनभने यो अहिले त मानव बचाउने कुरा हो नि, यो राजनीति गर्ने कुरा नि, यो त अहिलेको वर्षको योजना नभए के फरक पर्छ, अर्को वर्ष हुन्छ रकमान्तर।
रकमान्तर गर्ने,
यदि महानगरले चाहिँ नि त्यस्तो गर्यो भने, त्यस्तो गर्छ भन्ने त मलाई लागेको छैन होइन। यदि त्यस्तो हामीलाई पैसा पुगेन, अब चाहिँ राहतको लागि पनि चाहिँ धेरै चाहिँ भनौँ न दुःख नहोला भन्ने लागिरहेछ। यदि त्यस्तो भयो भने औषधि चाहिँ किन्ने पैसा ए औषधि भएन होइन, तर चाहिँ त्यहाँ औषधि चाहियो, यतापट्टि दिएन भने त म त रकमान्तर गरिदिन्छु। रकमान्तर के उयो अहिले भने जस्तो मोडलमा अब सर्वदलीय र चाहिँ एउटा समितिको बैठक बसेर रकमान्तर हुन्छ, क्लियर कट, कुरै छैन, कुरै छैन।
खाँचो फुकाउन पर्यो।
अब योलाई त जनप्रतिनिधि नभए हुन्छ नि त। यदि जनताले जनताको सेवा नगर्ने, जनमैत्री नहुने हो भने किन जनप्रतिनिधि चाहियो र? अरू बेला त खाइरहेको छ त, बसिरहेको छ त। यो त असामान्य परिस्थितिमा जनताले जे भन्छ त्यही मान्नु पऱ्यो। सेवाको अब मैले त भनेको छु, सभ्य भाषाभन्दा सेवक, अब सभ्य भाषाभन्दा नोकर। भर्खरै आइजाने भर्खरै जानु पऱ्यो, उपाय नै छैन। त्यो त चाहिँ एकदम ड्युटी त पुरा गर्नु पऱ्यो नि त। अहिले तर मैले अहिले के गरेको छु भने फोनबाटै धेरै कामहरू चाहिँ गरिरहेको छु, इन्फर्मेसन ल्याएको छु। यदि चाहिँ उहाँहरूले चाहिँ दुःख पऱ्यो, यस्तो पऱ्यो, यो गर्नु पऱ्यो भन्ने बित्तिकै चाहिँ नि मैले त्यो फुकाएको छु। त्यही
अरू सामाजिक सङ्घ संस्था, राजनीतिक दलबाट गरेको अपेक्षा?
उहाँहरूले पनि राजनीतिक दलका पार्टीका नेताहरूले पनि राम्रो गर्नुभएको छ, मलाई सहयोग गर्नुभएको छ। ठिक छ, वडा अध्यक्षले चाहिँ नि उयो तपाईँले भने जस्तो अहिले कसले मार्यो भन्यो, मार्न खोज्यो भन्नुभयो, त्यस्तो मार्न खोज्नेलाई यहाँ कारवाही गर्नुपर्छ भनेर पनि भन्नुहुन्छ, मलाई एकदम सहयोग गर्नुभएको छ। ठिक छ, ठिक छ, ठिक छ, अहिले एकदम राम्रो छ।
राजनीतिक संस्कार राम्रै छ।
ती पार्टीका अध्यक्षहरूलाई चाहिँ पनि म यही कार्यक्रमबाट धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ नि अब हाम्रो वडाभित्रको सन्दर्भमा राहत चाहिँ नि पाइन, खाना चुलो निभ्यो यसको भनेर चाहिँ आउने बित्तिकै तत्काल चाहिँ नि राहत दिने वचनबद्धता चाहिँ मैले जाहेर गरिसकेको छु। जिम्मै छ क्या, जिम्मा चाहिँ लिएपछि चाहिँ नि तपाईँहरू वार्ड नम्बर 21 का दाजुभाइ दिदीबहिनीहरू ढुक्क रहने कि राहत चाहिँ नि पाइएन, हामी खाना पाएनौँ, यो अध्यक्षले राहत दिएन, यसले व्यवस्था मिलाएन, यसले हामीलाई चाहिँ नि हेला गर्यो भन्ने कुरा हुँदैन। यदि चाहिँ नि दुःख पऱ्यो भने तत्काल चाहिँ नि मलाई फोन नै पर्दैन, टोल विकासको अध्यक्षलाई फोन गर्ने, टोल विकासकोले मलाई गर्छ, सिद्धियो। अनि म त्यो प्रोसेस अनुसार चाहिँ फटाफट चाहिँ नि हुन्छ। अहिले पनि चाहिँ अब बैठक बसेर चाहिँ नि निर्णय गर्ने समय नभए पनि फोन हुन्छ नि, अध्यक्षहरूलाई चाहिँ पार्टीको अध्यक्षलाई फोन गरेर ल यसो यसो भएछ, त्यहाँ चाहिँ यसरी गर्नु पऱ्यो है, अनि त्यहाँदेखि तपाईँको वडा समितिको सदस्यहरूलाई यस्तो भएछ यसो गर्नु पऱ्यो भने सिद्धिहाल्यो नि। अब हुन्छ भनेपछि त अनि पछि निर्णय गरेर चाहिँ हामीले त्यसलाई भेरिफाई गरिदिन्छौँ।
ठिक छ, जनप्रतिनिधि भएको हिसाबले र वडा सरकारको प्रमुख भएको हिसाबले ती नागरिकको सुख दुःखमा हर समय सामेल र सहभागी हुने प्रयत्न यहाँबाट हुनेछ भन्ने अपेक्षा मैले लिन्छु।
हजुर, हस् हस्,
र यो लकडाउनकै कारण अभावले कसैका चुला ननिभुन् र त्यसतर्फ पनि यहाँको ध्यान जानेछ।
ठिक छ, ठिक छ।
यो कुरामा चाहिँ अपेक्षा व्यक्त गर्दै यो समय र संवादका निमित्त
तर यो त्यो तपाईँको यो टेलिभिजन मार्फत फेरि म दोहोऱ्याउँछु के भने यो चुनावमा भोट दिएकालाई राहत बाँड्ने समय होइन, हामी बाँड्दैनौँ त्यस्तोलाई। यो समय भनेको जसको चाहिँ नि आर्थिक विपन्नता छ, लम्पट सर्वहारा छ। लम्पट सर्वहारा भनेको दिउँसो चाहिँ काम गर्न नपाए बेलुका खान नपाउनु, एक फेरि मैले दोहोऱ्याएँ। दोस्रो चाहिँ सुत्केरीको भएको अवस्थामा, तेस्रो चाहिँ दीर्घरोगी जसको वृद्ध के अरे ज्येष्ठ नागरिक भत्ता पनि छैन, त्यस्तोलाई चाहिँ दिने भनेको छ। हामीलाई त्यस्तो सूचना दिनका बखत 1 घन्टा वा 2 घन्टाभित्र हामीले राहत पुर्याउने छौँ, पुर्याउने वचनबद्धता भन्छु र चाहिँ जिम्मा छ कि चान्सै छैन वडा सरकारलाई चाहिँ जिम्मा। मैले चाहिँ मलाई चाहिँ म कार्यकारी प्रमुख हो नि त वडाको, मैले काम नगरे त भोलि चाहिँ हिजो चाहिँ के अरे अबिर लगाएका हातहरूले कालो मुसो लाउँदैन। हिजो त 33 वर्ष चाहिँ राष्ट्रपति भएका प्रधानमन्त्री भएका मान्छेलाई चाहिँ नालाबाट थुनेर चाहिँ कारवाही गरे होइनन्, कारवाही गर्छ नि त जनताले। त्यो त मैले पढेको छु नि त, बुझेको छु नि त। त्यस कारणले मैले के भनेको जिम्मेवारी लिएपछि, जिम्मेवारी पदमा बसेपछि त्यो काम गर्नै पर्छ, त्यो बाध्यता पनि हो, त्यो कानुनी पनि हो, काम गर्नुपर्छ नि, त्यो चुनौती पनि हो, त्यसलाई अवसरको रूपमा लिने। यही बेला हो नि त काम गर्ने, यो बेला काम नगरे कसले कहिले गर्ने? क्लियर कट छ, मेरो त एकदम चाहिँ क्लियर कट छ। र मैले अर्को कुरा भनेको बटम एप्रोच भन्छ नि, भुइँको मान्छे तलको मान्छेले जे भन्छ त्यही काम गर्ने।
तपाईँ चाहिँ कानुनको ज्ञाता पनि भएको भएर मानवाधिकार पनि जोडिन्छ होला नि कहिले सङ्कटको बेलामा, होइन?
छ छ छ ठिक छ, हजुर त्यो ठिक छ।
तर पनि ख्याल गर्नुपर्ने होला।
मैले चाहिँ भनौँ न कानुन प्लस चाहिँ विवेकले चाहिँ देखेको कुरा मैले गराएको छु।
ल, धेरै धेरै धन्यवाद छ, म यो अवश्य धन्यवाद दिन्छु।
हस्, नमस्कार। तपाईँले यो टेलिभिजन मार्फत हाम्रो वार्ड नम्बर 21 का दाजुभाइ दिदीबहिनी आदरणीय सम्मानित, मैले सम्मान गर्नुपर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू समक्ष यो आवाज पुर्याइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। र यो टेलिभिजन हेर्ने सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई पनि नमस्कार गर्न चाहन्छु। र मुख्यतः अरू कुरा चाहिँ सरकारले के गर्छ कसो गर्छ भन्ने चाहिँ कुरा नगरिकन सूचना लकडाउनमा चाहिँ सम्भव भएसम्म लकडाउनमा बस्ने, त्यो आफ्नो अनुशासन आफैले पालना गर्ने चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को भनेको हेर्नुहोस्, नेपालमा एउटा ज्वरो नाप्ने चाहिँ मेसिन गन पनि रहन्छ, अवस्था एकदम नाजुक रहेछ, स्वास्थ्य अब हस्पिटलहरू पनि त्यस्तै रहेछ, झ्याप्पै यस्तो महामारी भयो होइन। सरकारले प्रयत्न गर्दा गर्दै अहिले चाहिँ जे होस् विश्वमा नै नेपाल एक चाहिँ सेफ कन्ट्री भनेर चाहिँ भनेको छ। अस्ति मैले जापानमा चाहिँ फोन गरेको त ल नेपालमा त ठिकै छ त, यहाँ बाहिरको देशहरूले नेपालमा राम्रो गर्यो भनिरहेछ, तर नेपालकै मान्छे धेरै किन उफ्रिरहेछ भनेर भन्दै थियो। त्यस कारणले हामी नेपालीहरू चाहिँ अब जति छ त्यसमा चाहिँ ऊ नगरे हुन त मान्छेको स्वभाव पनि हो है। तथापि चाहिँ अहिले नेपाल सरकारले झ्याप्पै चाहिँ लकडाउन गरेर यो चाहिँ यो महामारीबाट बच्नको लागि धेरै कोसिसहरू भइरहेको। तपाईँहरू जस्तो सञ्चार माध्यमहरू अरूले ल ल ल सरकारले गरेन भन्दा भन्दा अहिले सच्चिएर मेसिनहरू पनि ल्याएको छ, सबै कुराहरू ल्याएको छ, राम्रै छ। यता सरकारी स्तरबाट पनि मैले राम्रो त्यसै नराम्रो देख्दिनँ, किनभने हिजोको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन छ। दोस्रो कुरा चाहिँ नि यो तपाईँको यो टेलिभिजन चाहिँ मार्फत तपाईँहरूले जुन सञ्चारकर्मीले हिजो जस्तै आन्दोलनमा जसरी काम गर्नुभयो, अहिले पनि तपाईँको ज्यानको जोखिम मोलेर चाहिँ नि तपाईँहरू इन्टरभ्यू लिँदै हिँड्नुहुन्छ, कुराहरू चाहिँ बुझ्दै हिँड्नुहुन्छ। यो पनि जनमैत्री काम गरेको हो यो। त्यसको लागि पनि तपाईँहरू जस्ता पत्रकारहरू जो चाहिँ रातो दिन खट्नुहुन्छ, तपाईँहरूलाई पनि चाहिँ मेरो नमस्कार छ, धन्यवाद।
हस्, धन्यवाद। दर्शक पनि हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र हामीले कुराकानी गर्दै थियौँ पोखरा महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष खगराज आचार्यसँग, एक वडाको सरकार प्रमुख जसले जनताका हरेक सुख दुःखमा सहभागिता जनाइरहेको हुन्छ र ती सुख दुःखमा ठोकिराखेको पनि हुन्छ। र खास गरी हाम्रो अपेक्षा, आशा र विश्वास भनेको नै अहिले हाम्रा घर दैलोमा रहेका यी र यस्तै प्रकारका सरकार हुन् र सरकारका प्रमुखहरू हुन्। हाम्रा समस्याहरू केही भइहाल्यो भने, हामीलाई केही अभाव परिहाल्यो भने र सङ्कटको बेलामा कुनै त्यस्तो समस्या भइपरि आयो भने आफ्ना जनप्रतिनिधिहरूलाई खबर गर्ने र तुरन्त त्यसको समाधानको बाटो खोज्ने। हामी यही आग्रह गर्न चाहन्छौँ, तपाईँहरू लकडाउनको अनुशासन पालना गर्नुहोस्, सामाजिक दूरीलाई कायम राख्नुहोस्, घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। म यही आग्रह गर्दछु। विश्वमा महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसका कारण आज संसारको जनजीवन प्रभावित बनेको छ।
यसमा तपाईँ मात्रै दुखी हुनुहुन्न, म मात्रै दुखी छैन, हामी सबै दुखी छौँ। तसर्थ यो साझा समस्या विरुद्ध लड्नका निमित्त हामी सबै एकीकृत भएर, हामी सबै अनुशासित भएर र आत्मा अनुशासनको पालना गर्दै अगाडि बढ्न सक्यो भने हामीले कोरोना भाइरसलाई जितेर अगाडि जान सक्नेछौँ। यिनै विश्वास व्यक्त गर्छु। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद छ। धन्यवाद क्यामेरामा सागरलाई भन्छु र म भीम आजको यो कार्यक्रम यहीँ बिट मार्छु। बिदा पाउँ, नमस्कार।